हुनुभएका सबै साहित्यिक मनहरूलाई यो जुलुस कविता सङ्ग्रहमा मैले अस्ति विमोचनको बेलामा पनि निवेदन गरेको थिएँ। बेला बेलामा समय समयका कुराहरू, चाहे त्यो राजनैतिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो प्रेमको कथा होस्, चाहे त्यो गीत होस्, चाहे त्यो प्राकृतिक सौन्दर्य होस्, बेला बेलामा कोरिएका केही कविता त 2030 सालतिरको पनि छन्। यसमा सबैलाई समेटेर यहाँ चाहिँ यो सङ्ग्रह निकालियो र यो कविता सङ्ग्रहको शीर्षक जुलुस भन्ने कसरी राख्यो भने, म मुटुको उपचारको निम्ति मुटुमा ब्लकेज आएर, जसलाई भन्छ हामीले क्याल्सियम जम्मा भयो, बोसो जम्मा भयो, त्यो कारणबाट उपचारको निम्ति म हरियाणाको मेदान्त अस्पतालमा भर्ना भएको थिएँ र 6 दिनसम्म म अस्पतालमा इमर्जेन्सीमा मलाई एउटा परीक्षण गरिएको थियो। र परीक्षण पश्चात तपाईँको मुटुको अपरेसन हुँदैन, स्टेन्ट राख्नुपर्छ, अर्थात् ब्लक भएको नसामा जाली राख्नुपर्छ भन्ने किसिमको डाक्टरहरूले अन्तिम निर्णय सुनाए र म खुसी पनि भएँ, किनकि शरीरमा चिरफार गर्नु पर्यो। र त्यो 6 दिनको अवधिमा म प्राय 1-2 घन्टा मात्रै निदाएँ होला, पटक्कै निद परेन। र त्यो इमर्जेन्सीमा बसाइको दौरानमा देशको परिस्थिति, आफ्नै व्यक्तिगत परिस्थिति, पारिवारिक परिस्थिति, यावत कुराहरूको समस्याहरू मस्तिष्कमा खेल्दै गए। र त्यो बेला, त्योभन्दा पहिले पनि ठुल्ठुला जुलुसहरू निक्लेका थिए। मलाई कतै कतै मनमा पिर थियो कि जुलुसले विध्वंसात्मक परिस्थिति सिर्जना नगरोस्। जुलुस यस्तो किसिमको प्रवाह हो जसले कसैलाई पनि टेर्दैन। पहिरो आयो कसले टेर्छ? पहिरोले। बाढी आयो भने कसले टेर्छ? हिम पहिरो आयो भने कसलाई टेर्छ त्यसले? भूकम्प आयो भने के बाँकी रहन्छ? यही स्थिति मानव सागर जुलुस रूपमा आयो भने अवश्य परिवर्तन हुन्छ भन्ने अर्थमा मैले 2081 चैत्र 1 गते यो कविता अस्पतालको बिस्तरामै लेखेको थिएँ। र जे जे त्यहाँ भनेको थिएँ त्यही त्यही भदौ 23 र 24 गते भयो। एक एक लाइनको पुरा पुरा अर्थ त्यसमा निक्लियो। त्यसो हुनाले यो पुस्तकको शीर्षक नै जुलुस राख्छु भन्ने निर्णयमा पुगेँ र फोटो पनि जेनजी आन्दोलनको नै फोटो यहाँ छलफल गरेर त्यही फोटो राख्ने किसिमको कुरा आयो, त्यहीलाई प्रतिनिधित्व बनाइयो र यसलाई समर्पण जेनजी आन्दोलन 23 र 24 गते जो जो युवाहरूले शहादत प्राप्त गरे उहाँहरूलाई समर्पित गरेको छु। यसमा मूल्य बिक्री वितरण गर्ने प्रावधान छैन, नाम मात्र मूल्य राखेको छ। यो ज्ञान वितरण गरिएको छ। ज्ञान बिक्रीको कुरो छैन, बिक्री हुँदैन, ज्ञान विस्तार गरिन्छ भन्ने मेरो मान्यता छ। मैले 45 वर्षसम्म शिक्षण पेसामा आफ्नो जीवन बिताएँ। मेरो परिवार पनि शिक्षण पेसामा बिताएको हुँ र छोरा सरोज यहाँ उपस्थित छन्, उनी पनि 10 वर्षसम्म कम्प्युटर साइन्समा शिक्षण पेसा गरेका हुन्। र यो शिक्षण पेसा प्राय जसो मेरो जिन्दगीको क्षणहरू शिक्षा प्रसारमै गयो। यसको पृष्ठभूमि भन्दैछु। जागिर 10 देखि 4 बजीसम्म मात्रै गर्थेँ म। जागिर गर्दैन थिएँ, मनले नै अर्पण, मन नै अर्पण मनले नै सेवाको भावमा काम गर्थेँ। फेरि प्रौढहरू, शिक्षाबाट वञ्चित व्यक्तिहरूलाई 12 वर्षसम्म बुटवलको ज्ञानोदय रात्रि माध्यमिक विद्यालय, खारेज भएको विद्यालय स्थापना गरेर 12 वर्षसम्म त्यसको प्रधान अध्यापक भएर मैले योगदान गरेँ। रातको 12 बज्थ्यो घरमा आएर भात खाँदा, 10:30 बजे, रातिको 10:30 बजे विद्यालय बन्द हुन्थ्यो। यताउता गर्दाखेरिमा घर आउँदाखेरि चिसो भात खाने 12 बजे। यसरी यो 12 वर्षको समय मेरो पेट भरेन, त्यो सेवाले पेट भर्ने त मन भने भरि भराओ भरि, पेट नभर्ने मन भर्ने पेसा भयो। र त्यही ज्ञानोदय रात्रि माध्यमिक विद्यालयले मलाई ठाउँमा पुर्यायो। मेरो पाथ फाइन्डर हो त्यो, मलाई मार्गनिर्देशन गर्यो त्यो विद्यालयले। एउटा सानो म उदाहरण दिन्छु। रातिमा पढ्ने विद्यार्थी कस्ता हुन्छ? मजदुर, रिक्सा चालक, खलासी, साहुकारका काम गर्ने, मजदुरी गर्ने, कल कारखानामा काम गर्ने, छुट्टी लिएर राति पढ्न विद्यार्थी प्रायः जसो पियक्कड आउँछ, मस्ती गरेर आउँछ। अनि उसलाई जस्तो मुड पर्यो उस्तै प्रश्न गरिदिन्छ, उसको मनमा जे छ त्यही प्रश्न गर्थ्यो। यस्तो यस्तो प्रश्न गर्थ्यो कि सर मिसहरू लाजले भुटुक्कै हुनुहुन्थ्यो। के गर्ने? विद्यार्थी प्रौढ छन्, मास्टरभन्दा विद्यार्थी पाको छन्। अनि चाहिँ ज्यादै भइसक्यो। एक दिन मिटिङ गरियो, यो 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 विद्यार्थीलाई हामीले के गर्ने अनि मिटिङ गर्दाखेरिमा ती विद्यार्थीले बोलाइयो शिक्षकको बैठकमा, यो किन तिमी पिएर आउँछौ, किन तिमी यस्तो प्रश्न गर्छौ, त्यसलाई नियन्त्रणमा राख्नु पर्यो, पिएर त आउनु भएन भन्दाखेरि उसले जवाब के दियो भने, सर बाँचे पो पढ्ने त, दिनभरि काम गर्दा शरीर कराक कुरुक मराक मुरुकै हुन्छ, शिथिल भएर आउँछु म, अनि यहाँ आउने शक्ति अलिकता पिएपछि आउँछ। हेर्नुहोस्, अब मैले के कारवाही गर्ने? छ कारवाही गर्नु भएन, सम्झाइ बुझाइ गर, ल यो किसिमको प्रश्न नसोध्नु है, पुरुष शिक्षकसँग सोधे पनि ठिक छ, महिला शिक्षकसँग नसोध्नु, यो सोध्न पाउँदैन। हुन्छ सर भनेर उसलाई कबुल गरेछु। यसरी शिक्षाको लागि नै रातौँ दिन खटिँदाखेरिमा कतिपय भावनाहरू आए मनमा, ती सबै 12 वर्ष झन्डै झन्डै 10 देखि 4 45 वर्ष पढाएँ म। यसरी पास भएको भोलिपल्टै मास्टर भयो। ल फलानु त पास भयो अरे भने बोलाइहाल नगर पञ्चायतले, ल तिमी दिउँसो पढाउने, बिहान दिउँसो पढाउने, बिहान जाने कलेजमा जाने, दुवैतिर कलेज पनि भर्ना गरिदियो, जागिर पनि पढ्यो। त्यसपछि त्यो 2027 सालदेखिको सुरु 2071 सालमा गएर अन्त भयो। राति सेवा गरियो। फेरि एसएलसी पास गराउनु निम्ति 38 देखि 48 सम्म कोचिङ सेन्टर चलाइयो। 4 बजेदेखि 9:30 बजेसम्म पढाइयो। रुकुम, रोल्पा, डोल्पाबाट मान्छे आउँथ्यो पढ्नु बुटवलमा। एउटा भावना कस्तो थियो भने ज्ञानोदय कोचिङ सेन्टरमा एसएलसी नपढ्ने हो भने पास भइन्, त्यस्तो किसिमको एउटा प्रचार थियो। र त्यहाँ पढाउने सबै स्टाफले आफ्नो आफ्नो विषयको गहकिला पुस्तकहरू लेखेर वितरण गर्थ्यौँ हामीहरू। बिहान 11 वर्षसम्म त कोचिङ चलाएँ, 45 वर्षसम्म 10 देखि 4सम्म पढाएँ, 12 वर्ष राति पढाएँ। काम गर्दा गर्दा खुट्टा तान्दियो अरूले, मलाई जब दिएन। काठमाडौँमा विद्यालय निर्माण गर्नुपर्ने भयो, सञ्चालन समितिका महानुभावहरू, त्यस बेला काङ्ग्रेसको बिगबिगी थियो, कसैलाई मैले चोट पठाएको होइन, परिस्थितिलाई भनेको, काङ्ग्रेसको बिगबिगी थियो र भन्न आए, सर ठुल्ठुलो स्कुल किन बनाउने, ब्लक स्लकले बाँडेर भ्याइदिउँ न, हामी पनि त बाँच्नु पर्यो नि। त्यस्तो प्रस्ताव सञ्चालक समितिका मान्छेहरू ल्याए।
के हो
त्यहाँ ठिक छैन होला। सर ननिस्किनु न यति।
यो त? कट गरौँ, कट गरौँ,
सुनिन्छ मेरो स्वर अलिकता टिचिङ गरेको हुनाले स्वर ठुलै छ।
कट गरौँ क्या र?
सरहरू घाँसै खानु थियो भने त रूपन्देहीको हरियो घाँस थियो नि, चार पैसे झाडी, त्यहीको घाँस खान्थे। म काठमाडौँ गएर गुम्बिसीको घाँस किन खान्थेँ? यो कुरा मसँग नगर्नु, मलाई आफ्नो कर्तव्य पथमा हिँड्न दिनुहोस् भने। वाद विवाद यति भयो यति भयो स्कुल बनाउने बारेमा मलाई एकजना सञ्चालक समितिको सदस्यले तँलाई त जुत्ताले हान्छु भने मिटिङमै सिडिओको प्रतिनिधि छ, शिक्षा अधिकारीको प्रतिनिधि छन्, सबैको प्रतिनिधि, सरकारी प्रतिनिधि छ, जुत्ता हान्छु भने। मैले भने ए तपाईँको जुत्ताले किन हान्नुहुन्छ, मेरै जुत्ताले हान्नुहोस्। मैले जुत्ता खोले हाल्छु, अब हान्नुहोस्, म यति गलत छु भने तपाईँको जुत्ता खोल्ने दुःख नगर्नुहोस्, मेरै जुत्ताले हान्नुहोस्। सन्नाटा छायो।
लाइभ गरे हो, लाइभ गर।
र जिल्ला प्रशासन कार्यालय प्रतिनिधि भने सर यस्तो ठाउँमा पनि जागिर खाने तपाईँले, तपाईँको लागि जागिर त प्रभु प्रशस्त ठाउँ छ, यो जागिर खाने ठाउँ होइन तपाईँले, यो समाज होइन तपाईँको भनेर उहाँ मिटिङ छाडेको थिएँ। तर कर्तव्य पालनको सिलसिलामा मैले स्कुल बनाएँ। मलाई 10 वर्षसम्म मुद्दा खेपाए, जिल्ला पुनरावेदन सर्वोच्च सबै ठाउँमा धाउनु पर्यो।
घोच्यो
मैले पुनरावेदन जितेँ, जिल्लामा सुनवाई नै गरेन मेरो, मसँग उल्टै पैसा माग्न आए। तर मैले भने मैले गर्दै नगरेको अपराधबाट छुट्टी पाउन किन अर्को अपराध गर्ने, मैले गल्ती गरेकै छैन, त्यो सफाइ लिन मैले फेरि घुस खुवाएर किन अपराध गर्ने। मैले निष्ठा पुस्तकमा पनि लेखेको त्यो कुरा, जिल्लाको मेरो कुरै सुनेन। पुनरावेदनमा मलाई सफाइ दिए, तर त्यस बेलाको सरकारहरूले जागिरै दिएन, प्रधान अध्यापक थिए, दिएनै दिएन। उनीहरू सर्वोच्चमा गए, म सर्वोच्चमा गएँ, फेरि सर्वोच्चमा है सफाइ दिएँ। यसरी झन्डै झन्डै 10 वर्ष मैले मुद्दा लड्नु पर्यो। त्यो बिचमा कति सिर्जना गरेँ, सती कति सिर्जना गरेँ, कता गयो कता गयो, मैले समेटन गर्न सकेँ। साहित्यिक सङ्ग्रह र साहित्यिक प्रकाशन गर्नुको निम्ति समय पनि महत्त्वपूर्ण हुनेछ। शान्त समय चाहिन्छ। स्मरण हुने कुराहरूको लागि, दिमागमा फुर्ने कुराहरूको लागि अभिव्यक्त गर्ने शान्त वातावरण चाहिन्छ। मैले कतिपय कुराहरू राति लेखेको छु, कतिपय कुराहरू हिँड्दा हिँड्दै लेखेको छु, कतिपय कुराहरू निद्रा नआउने बेलामै उठेर लेखेको छु। जति सङ्ग्रह गर्न सकेँ त्यो मैले प्रकाश। यसरी एउटा उकुस मुकुसको वातावरण म आफैले भोगेको, समाजले भोगेको सर्वव्यापक कुराहरूलाई मैले प्रस्तुत गरेँ यो कविता सङ्ग्रहमा। यसरी यो कविता सङ्ग्रह यहाँसम्म ल्याइपुर्याइयो र आयोजकहरूको, विशेष दामोदरजीको र आधुनिक साहित्य परिषदको समीक्षकहरूको सबैको एउटा मैले सहयोग पाएँ। अघि दामोदरजीले भन्नुभयो आफ्नो कविता आफ्नै उपस्थितिमा सुन्न पाउनु त मेरो लागि अभाग्य नै हो, सायद बहुतै थोरैले यो अनुभव गरेको हुनसक्छ। र मैले दामोदरजीसँग भनिरहेको छु, म अब कविता चाहिँ लेख्दिनँ, यसरी सङ्ग्रह चाहिँ निकाल्दिनँ। त अलिकता म रिसर्चतिर पनि लाग्ने मान्छे भएको हुनाले आफ्नो शिक्षा पनि त्यही थियो, पेसा पनि त्यही, अपराधशास्त्र, मानवशास्त्र, समाजशास्त्रतर्फ पनि मेरो ज्ञान मैले आफ्नो अध्ययन गरेको हुनाले र म अहिले अब अर्को मेरो आधोपान लेखिसकेको छु, बुटोलको समाजशास्त्र सम्बन्धी।
उता अर्को चल्छ कि त्यो हुन्छ कि ब्याट्री हाल्नु।
बुटोलको एउटा बच्चा त्यो धरतीमा हुर्केको, त्यो धरतीमा खेलेको, त्यो धरतीमा 25औँ वर्ष शिक्षा सेवा गरेको हुनाले मैले 2072 सालसम्म मेरो मस्तिष्क परिपक्व भएदेखि यता 72 संविधानको परिवर्तन नसकिकन 2072सम्मको ठाउँमा लिएर एउटा बुटोलको समाजशास्त्र भन्ने आधोपान करिब लेखिसकेको छु। अब समय परिस्थिति मिलाएर त्यो अनुसन्धानमूलक छ, त्यसमा फोकस गर्नेछु र सबैको सहानुभूति, सबैको आशीर्वाद, सबैको माया पाए भने अवश्य पनि त्यो पुस्तक साकार रूपमा आउला जस्तो लागिरहेछ। र यो काममा, मेरो लेखन काममा छोरा शरण जोशी जो चाहिँ IT professional हुन्, उनले हरेक पटक मलाई प्रेरणा दिइरहेको छ, सहयोग दिइराखेको छ। सबै कुरा पारिवारिक पुरै सहयोग छ। म आफ्नो तरिकाले लेख्छु, परिवारलाई सुनाउँछु, छोरालाई देखाउँछु, सबै कुरा गर्छु। अन्तमा सम्पादन भएर निक्लेपछि बल्ल म प्रेसमा दिने काम गर्दछु। यसरी पारिवारिक सरसल्लाह पनि मैले प्राप्त गरिराखेको छु। यसरी अबसम्म अहिलेसम्म भनौँ न झनै झनै 5 लाखभन्दा माथि नै खर्च गरेँ प्रकाशनमा। 10वटा पुस्तक प्रकाशित गरेको छु। केही पुस्तकहरू अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी शिक्षण पेसासम्म हुन्छ, त्यसलाई यहाँ गाभेको छैन, साहित्यिक कृतिहरू 10वटा छ। र 5 लाख रुपियाँ सायद मैले खर्च गरेँ जस्तो लाग्छ। कसैबाट कहीँबाट मैले मागेको छैन, माग्नु परेको छैन। कहिले छोराले खर्च गरिदिन्छ, कहिले श्रीमतीले खर्च गरिदिन्छ, कहिले आफ्नै पेन्सन खर्च गर्छु, कहिले आफ्नै कम्पनीमा म काम गर्छु, त्यहाँ दुई चार पैसा त्यहाँबाट पनि प्राप्त गर्छु। र त्यो सबै कुरा साहित्य समाजमा सेवामा लगाइरहेको छु। लाग्छ जिन्दगीले साथ दियो भने फेरि पनि लेख्दै गरौँला। र यो रमाइलो वातावरणमा म पटक पटक बुटोलको उत्पादन हुँ, बुटोलको मान्छे हुँ, तर काठमाडौँमा जमेको छु भनौँ न एक किसिमले। काम कुरा गर्दा कर्मथलो, पहिलो कर्मथलो बुटोल, जन्मथलो पाल्पा तानसेन, कर्मथलो बाल्यकाल बुटोलमा बिताएँ। र 2047देखि काठमाडौँको धमिलो वातावरणमा बसेर सङ्घर्ष गर्नु पर्यो। मेरो नैतिकता, मेरो धर्म सबै निष्ठा एउटा परीक्षा, अग्नि परीक्षा मैले दिनु पर्यो। म उत्तीर्ण भएँ। 10 वर्ष एकैपल्ट एक मुष्ट पैसा प्राप्त भयो। ऋण सिन सब किनिङ चालिङ गर्दाखेरिमा थोरै मात्रै प्राप्त भयो। त्यो थोरै पैसाले पनि मैले घरको यसो मर्मत सम्भार गरेँ। स्टेटको जिन्दगी त हो नि, अब बाँच्नु त पऱ्यो, के गर्ने? साहित्य लेखेर त बाँच्न सकिँदैन। मेरो मिसेले भन्थे, ए बौलाहरूले कविता कविहरू बौला हुन्छ, केही प्राप्ति हुँदैन, कविता लेखेर बाँच्न सकिँदैन, मनको सन्तोष हुन्छ, लेख्न मन लाग्छ म लेख्छु भने अब बाँच्नु पऱ्यो नि, दाल भात खानु पऱ्यो। मैले विजडम इङ्ग्लिस स्कुल खोलेँ। हेर्नुहोस्, अर्को निजी स्कुल 12 वर्ष चलाएँ, सस्तोमा गुणस्तरीय शिक्षा दिएँ, एकदम सस्तोमा गुणस्तरीय शिक्षा दिएँ। तर त्यो निजी स्कुललाई मैले फलाउन फलाउन 12 वर्ष चलाएँ। 12 वर्ष पश्चात मुद्दा जित्यो। अब मुद्दा जित्यो के हुन्छ, आफ्नो ड्युटी गर्न जानु पर्यो, यता पनि गर्ने उता पनि गर्ने, दुवै बिग्रन्छ। त्यस कारणले आफ्नो निजी स्कुललाई मैले स्थापना गर्नु पर्यो। त्यसरी जीवनमा एउटा भनौँ न सङ्घर्ष गरेर पौरखी गरेर खाएको हो।
अँ अँ
साहित्यमा पनि एउटा सेवाको भावना म समर्पित भइरहेको छु।
अँ
अब बुटोलको समाजशास्त्र म बिक्रीमा हाल्छु।
अँ
यति योगदान गरेपछि बिक्रीमा बुटोलको समाजशास्त्र राख्ने हो कि त्यो सबैले काम लाग्ने किसिमको पुस्तक बन्ने जस्तो मैले विश्वास गरेको छु।
जाने छैन। हुन्छ। बाबा आयो,
मैले आज अलिकता भावनामा आएर पनि केही कुरा बताएको छु।
चाबी
जीवनका कथा व्यथाहरू तपाईँहरूलाई नबनाए कता बनाउनु, यो साहित्य समाज हो नि।
कुकुरलाई। हो, हामी परिवार हो।
धर्म पनि तपाईँहरू गर्नुहुन्छ, सांस्कृतिक कार्यक्रम गरिराख्नुहुन्छ, साहित्यिक कार्यक्रम गरिराख्नुहुन्छ, गीति नाट्य सबै कुरा गरिराख्नु भएको छ। र म बुटोलमा भन्दा पनि बढी यहाँ अलिकता घुलमिल भन्ने अवसर पाएँ, अपनत्व पाएँ, माया पाएँ, ममता पाएँ, आत्मीयता पाएँ। त्यसले मलाई धन्य पनि बनाएको छु। अघि उहाँ सबिजीले भन्नुभयो कथा पनि मिले हुन्थ्यो, यसभित्र कथा पनि छ। शीत कथा बाबा, शीत कथा बाबा भन्ने एउटा कविता पनि छ। सबैले कथा, शीत कथा बाबा। अनि नाटक, मैले नाटक भनिसकेँ, दामोदरले यो त नाटक भयो, देश परदेश, त्यहाँ एक दृश्य एक दृश्य दुई, त्यो दुईवटा शब्द राखेको हुनाले उहाँले नाटकको नामाकरण गर्दैन, हुन पनि भयो त्यो कुरो है। अब शीत स्टोर भन्ने उपाधि, मैले शीत कविता लेखेँ, मैले उपाधि लिन्छु, यसो गर्छु उसो गर्छु भन्ने इच्छाले लेखेको होइन। यो त राम्रो छ, सबैले गर्न सक्ने, छन्द पनि मिल्ने, छन्द पनि त्यही हो। र म अलिकति प्रयोग पनि गर्छु, नयाँ नयाँ मेथड सोचेर टिचिङ गर्ने बानी भएन, अनुसन्धान पद्धति ल्याउने बानी हुँदाखेरि मैले साहित्यमा अलिकति प्रयोग भने हुन्छ, विद्रोह भने पनि हुन्छ। अहिले भन्नुभयो हामी त गजलमा शीर्षक हुँदैन, शीर्षक कहाँ हुँदैन, नाम कसको हुँदैन, छैन नाम, बिना नामको मान्छे छ त छैन नि। त्यस कारणले गजल शीर्षक राख्छ। मैले एउटा गीत पनि रेकर्ड गराएको छु, मेरो आफ्नो विद्यार्थी गाएको छ, धेरै भइसक्यो भन्ने एउटा गीत छ, युट्युबमा छ।
सकेको।
के 5 बजी जाँदैन।
मेरो तस्बिर देख्नुहुन्छ, मैले गाएको छैन। गीतमाथि मेरो गाउने हाम्रो मेरो सुरेश सेन्चुरी भन्ने विद्यार्थी छन्, उनले चाहिँ गाएको छ। धेरै भइसक्यो भन्ने एउटा गजल छ।
खिच्नै छोडिदिनु।
अलिकति प्रयोग गर्छु। अब छन्दै छन्दैको पछि लागेन भने त रचना कहिले गर्ने? अलिकति स्वच्छन्द पनि जानु पर्यो कि।
हो।
अहिले भन्यो भने तपाईँको अहिलेको पुस्तामा पढ्ने हेबिटै छैन, टिक्नै सक्दैन 10 सेकेन्डभन्दा। तपाईँले भिडियो राख्नुहोस् त, 10 सेकेन्ड हेरेर मान्छे छोडिदिन्छ।
हो।
अनि यसो तपाईँको यतिजनाले 10 सेकेन्ड हेरे, यतिजनाले 1 मिनट 1 मिनट हेर्ने दर्शक र श्रोता पनि पाउँदैन। छोटो छोटो कुराहरू यसमा राखेको छ। त्यो अघि भन्नुभयो नि, चन्द्रजीले भन्नुभयो मसला जस्तो छ, मसला चटपटे मसला छ कि यत्रो पढ्दामा मान्छे टिक्मान्छ नि। विद्रोह पनि छ, प्रेम पनि छ, प्रकृतिको वर्णन पनि छ, पर्यटनको कुरा पनि छ। फुलबारीको बारेमा लेखेको छ।
एउटा
मैले बच्चामा खेल्ने बुटोलको फुलबारी बारेमा लेख्थेँ, कस्तो थियो त्यति बेलाको फुलबारी। त्यस कारणले सबै कुरा मैले तपाईँलाई व्यक्त गरेँ।
यता खिचेकै थिएन।
धेरै समय लिएँ। मलाई यसरी यो विमर्श गर्ने अवसर दिनुभयो सबले, म आभारी छु।
ए।
सबैप्रति मेरा कविताहरू वाचन गर्ने सबै महानुभावप्रति म नमन गर्छु, धन्यवाद ज्ञापन गर्छु र सदा सर्वदा माया प्राप्त होस्, स्नेह प्राप्त होस् भन्ने म कामना गर्छु।